सबैलाई नमस्कार। म फेरि पनि तपाईहरुको लागि नयाँ इन्फर्मेसन लिएर आएको छु। सेयर सम्बन्धी नयाँ इन्फर्मेसन, एकदमै मालामाल हुने आइपिओ सम्बन्धी नयाँ इन्फर्मेसन लिएर आएको छु। धेरैलाई पर्ने पक्का रहेको आइपिओ बारे म डिटेल जानकारी गराउन गइरहेको छु। सो बारे डिटेल जानकारी पाउनको लागि तपाईलाई यो भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला र पहिलोपल्ट यो च्यानल तपाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई लाइक, सब्सक्राइब अनिवार्य गर्नुहोला ताकि आगामी दिनमा आउने कुनै पनि सेयर सम्बन्धीको नयाँ इन्फर्मेसन तपाईको नछुटोस् भनेर। एकदमै मालामाल हुने आइपिओ भनेको घोराही सिमेन्ट इन्डस्ट्रीको हो, जुन घोराही सिमेन्टले स्थानीय बासिन्दाका लागि प्रति सेयर 400 रुपियाँ र सर्वसाधारणको लागि 435 रुपियाँको दरले आइपिओ जारी गर्ने भएको छ। कम्पनीले आइपिओ निष्कासन गर्नका लागि नेपाल धितोपत्र बोर्डमा साउन 9 गते आवेदन दिएको छ र कम्पनीले स्थानीयको लागि जम्मा 3,97,000 र सर्वसाधारणको लागि 76,46,000 किता आइपिओ जारी गर्ने छन् घोराही सिमेन्टले। र घोराही सिमेन्ट भनेको एकदमै राम्रो पनि हो र घोराही सिमेन्ट कम्पनीले आइपिओ जारी गरेर कुल 3 अर्ब 44 करोड रुपियाँ सङ्कलन गर्ने भएको छ र कम्पनीको बिक्री प्रबन्धकमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ र यसलाई के रेटिङ नेपालबाट BB- rating पाएको छ। यस्तो रेटिङले कम्पनीको भुक्तानी क्षमताको आधारमा मध्यम क्षमता रहेको सङ्केत गर्छ र कम्पनीले बैंक मार्फत 8 अर्ब 8 करोड रुपियाँ बराबरको दीर्घकालीन र 4 अर्ब 79 करोड बराबरको आपतकालीन कर्जा लिएको छ र कम्पनीले अघिल्लो आर्थिक वर्षमा 6 अर्ब रुपियाँ आम्दानी गरेको छ। कम्पनीले हाल दैनिक 1900 मेट्रिक टन क्लिन्टर उत्पादन गर्ने आएको छ। यस कम्पनीले अझै पनि तपाईलाई सेयर सम्बन्धीको नयाँ इन्फर्मेसन चाहियो भने यस च्यानललाई लाइक, सब्सक्राइब अनिवार्य गर्नुहोला। हस्, आजलाई यति नै, धन्यवाद।